नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हो रमाइलो गफ विथ महेश पाण्डे। यो कार्यक्रम तपाईँले मुकुन्द सेन टेलिभिजनमा हरेक हप्ताको बिहिबार अनि अन्य समयमा रिपिट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी नेपाल अनि दुबईबाट सञ्चालित नेपालीको आवाज.कममा पनि यसलाई हेर्न अनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा पनि यसलाई हेर्न अनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी एमएस मिडियाको आधिकारिक युट्युब च्यानलबाट पनि विश्वभर तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। खास गरी हामी रमाइलो गफ अन्तर्गत रहेर विभिन्न व्यक्तित्वहरूसँग गरिएका रमाइला रमाइला कुराकानीहरू प्रस्तुत गर्ने गर्छौँ। कहिले कला क्षेत्रसँग आबद्ध, कहिले व्यवसायिक, कहिले विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामी खास गरी एकदमै सुन्दरीहरूसँग गफ गर्न गइरहेका छौँ। तपाईँले भन्दाखेरि अचम्म पनि लाग्न सक्छ। मिस चितवन केही दिन अगाडि मात्र सम्पन्न भएको छ र मिस चितवनमा मिस चितवन हुनुभएकी त्यस्तै गरी फर्स्ट रनर अप र सेकेन्ड रनर अपसँग आज हामी रमाइलो कुराकानी गर्दैछौँ र रमाइलो गफमा हामी रमाइलो गफ नै गर्ने भएको कारणले गर्दा पनि उहाँहरूसँग गरिएको कुराकानीलाई अबको क्रममा हामी जोड्दैछौँ। यतिखेर हामी कुराकानी गर्दैछौँ मिस चितवन 2017 हुनुभएकी बहिनी सुमन गुरुङसँग। बहिनी, तपाईँलाई स्वागत छ रमाइलो गफमा।
हजुर, धन्यवाद सर।
सबैभन्दा पहिले बधाई पनि दिन चाहन्छु, मिस चितवन हुनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै सपना जस्तो लागिरहेको थियो पहिला दिनमा त, अहिले चाहिँ एकदम ठुलो रेस्पोन्सिबल आएको जस्तो लागेछ, रेस्पोन्सिबिलिटिज।
यो तपाईँको सानैदेखिको सपना थियो मिस चितवन बन्ने अथवा यो यस्तो कार्यक्रमको विनर हुने कि पछि गएर चाहिँ तपाईँलाई यसमा इन्ट्रेस्ट बढ्दै गयो?
हजुर, मलाई चाहिँ सानैदेखि नै यस्तो पेजेन्टहरूमा चाहिँ भाग लिएर विनर बन्नु मन थियो र एसएलसी सकिने बित्तिकै पनि मिस एसएलसीमा गएको थिएँ, त्यसमा असफल भएँ र मिस तमुसी नेपालमा पनि गएको थिएँ, त्यसमा पनि असफल भएँ। तर फाइनल्ली मिस चितवनमा आइसकेपछि चाहिँ विनर हुन सफल भएँ।
हजुर, कसरी सहभागी हुनुभयो तपाईँ, भनौँ न कसरी थाहा पाउनुभयो यो कार्यक्रमको बारेमा चाहिँ?
हजुर, यो कार्यक्रममा चाहिँ म योभन्दा पहिलाको साल पनि मैले अडिसन दिएको थिएँ। त्यति बेला चाहिँ म अलिकति बच्चा जस्तो, अलिकति मच्योर फिल थिएन आफूमा, अनि अहिले चाहिँ अलिक मच्योरिटी अलिकति आउन थाल्यो। अनि त्यसपछि दाइले फोन गर्नुभयो अनि पहिलाको फर्म रहेछ, तिमी अडिसन दिन आऊ भन्नुभयो, अनि म आएँ।
यो सपना तपाईँको मात्र हो कि तपाईँको परिवारको पनि हो?
हजुर, मेरो मात्र नभएर मेरो घरमा हुनुभएको मेरी आमा र मेरो दाइको पनि हो।
हजुर, के भन्नुभएको छ अहिले तपाईँको परिवार, त्यो साथीहरूले चाहिँ जब मिस चितवन हुनुभयो भन्ने खबर सुन्नुभयो, के भन्नुभएको छ तपाईँलाई?
मभन्दा पनि मेरो साथीहरू, मेरो पेरेन्ट्सहरू एकदमै खुसी हुनुहुन्छ। फाइनल्ली मेहनतको फल मिठो मिठो आयो र धैर्यताको फल पनि मिठो आयो।
मिस चितवन हुनको लागि चाहिँ अब तपाईँले के बुझ्नु भएको छ, के चाहिने रहेछ त, के देखेर तपाईँलाई मिस चितवन बनाइयो होला?
अब मिस चितवनमा सर्वप्रथम त आत्मविश्वास चाहिन्छ र डेडिकेसन चाहिन्छ, अनि त्यसपछि आफू इन्ट्रेस्ट छ कि छैन, कतिको इन्ट्रेस्ट छ सबै यो मिस चितवन बन्नुमा, अनि त्यसपछि अनि त्यो लेसनहरू जुन पढाउनुहुन्छ नि त्यो चाहिँ डिपली लिनु पर्दो रहेछ जस्तो लाग्छ।
हजुर, रमाइलो गफ भएको हिसाबले म एकैछिन बहिनीको पारिवारिक घरतर्फ म पुग्न चाहन्छु। घर कहाँ हो बहिनीको?
घर चाहिँ मेरो भरतपुर 1 रामनगर।
हजुर, को को हुनुहुन्छ परिवारमा चाहिँ?
मेरो मम्मी अनि दादा।
थोरै उमेरमा सानो बाल्यकालतर्फ लैजान्छु। बाल्यकाल चाहिँ यहीँ भरतपुरमै बित्यो तपाईँको?
हजुर।
कस्तो हुनुहुन्थ्यो बाल्यकालमा, कतिको चञ्चले हुन्छ नि, कस्तो हुनुहुन्थ्यो?
बाल्यकालमा चाहिँ म एकदमै मोटी थिएँ, गोलुमोलु टाइपको, सबैले मन पराउनुहुन्थ्यो र बच्चामा चाहिँ एकदम चञ्चले प्लस आफू आफ्नो लेभलहरूको सँग चाहिँ डराउने, अलिकति खेल्न पनि डराउने, माटोहरू खेलाउनदेखि घिन लाग्ने, होली खेल्दाखेरि पनि म बिहानै आएर लगाइदिनुहुन्थ्यो अनि सफा भएर नुहाएर बसिसकेपछि नि फेरि लगाइदिन आउनुहुन्थ्यो कि। त्यो चाहिँ मलाई चाहिँ धुलोदेखि एलर्जी हुन्छ अनि सानैदेखि नै म त्यस्तो थिएँ।
चकचके कतिको हुनुहुन्थ्यो?
चकचके त थिएँ म धेरै नै।
अलिक मोटो थिएँ भन्नुभयो, यो अहिले स्लिम बडीमा आउनु भएको छ, कसरी सम्भव भयो त्यो चाहिँ?
क्लास 10सम्म नै म एकदमै मोटी थिएँ, सबैले तिम्रो वेट घटाऊ, अब अझै अगाडि बढ्नु छ भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले डाइटिङहरू चाहिँ गरेन। एक हप्ता चाहिँ बिमार भएको थिएँ, त्यही बिमारले गर्दा मेरो सबै वेट घट्यो।
हजुर, यो सधैँ अब सुन्दर हुने सबैको चाहना हुन्छ होइन, त्यो सुन्दरतालाई मेन्टेन गरिराख्नुको लागि चाहिँ के गर्नु पर्दो रहेछ?
अब मिस चितवनमा आइसकेपछि त मैले धेरै मेन्टेन गरेँ, ब्यालेन्स डाइटहरू लिइरहेको छु, जिम पनि गएको छु, अनि त्यसपछि आफ्नो सुन्दरतालाई चाहिँ मेन्टेन गर्नुपर्दो रहेछ। अहिले टिनेजरमा हामी यत्तिकै राम्री हुन्छौँ, तर भविष्यमा चाहिँ हामी नराम्रो बन्न सक्छौँ, हाम्रो स्किनहरू ड्यामेज हुनसक्छ। त्यसैले अहिलेदेखि नै हामीले केयर गऱ्यौँ भने चाहिँ भविष्यमा नि राम्रो हुन्छ।
सुन्दर भएर मात्र मिस चितवन भइन्छ कि अन्य कुराहरू पनि जानकारी राख्नुपर्ने रहेछ, के लाग्छ?
बाहिरी रूप भन्दा पनि धेरै भित्री रूप र उसको ट्यालेन्टहरू हेर्नु हुँदो रहेछ।
त्यही हो।
त्यही हो है।
हजुर।
जस्तो खास गरी अब अलि म बोल्न पनि लजाउने थिएँ भन्नुभएको थियो केही बेर अगाडि, अहिले त्यस्तो देखिनुहुन्न, एकदम निर्धक्क भएर बोल्न सक्नुहुन्छ। यो मिस चितवनले बनायो कि त्योभन्दा अगाडि नै अलिकति तपाईँमा त्यो सेल्फ कन्फिडेन्स चाहिँ बढाएको थियो?
हजुर, मिस चितवन हुनुभन्दा पहिला म झुस्ली किरा थिएँ भने अहिले चाहिँ म बटरफ्लाईको रूपमा उडिरहेको छु, शालिमार मिस चितवनको पङ्ख लगाए। त्यही हो।
मिस चितवन भएपछि के पाएछु जस्तो लाग्छ तपाईँलाई चाहिँ? के पाउनुभयो तपाईँले?
हजुर, एउटा समाजमा इज्जत मात्र नभएर सबैले मलाई हेर्ने दृष्टिकोण नै फरक भएको पाएको छु।
कहिलेकाहीँ मिस चितवन अथवा यस्तो सुन्दरी प्रतियोगिताहरूको विरोध पनि हुने गर्छ क्या, यो विषयलाई चाहिँ के भन्नुहुन्छ, के साँच्चै त्यो सही हो जस्तो लाग्छ?
हजुर। ब्युटी पेजेन्ट भनेको चाहिँ यस्तो पेजेन्ट हो जसमा हामीले प्लेटफर्म पाउँछौँ कि जसमा हाम्रो हिडन ट्यालेन्टहरू देखाउन सक्छौँ र हामीसँग ट्यालेन्ट छ तर घरै बसी बसी त कसैले नै तिम्रो हिडन ट्यालेन्टलाई त कोट्याउन आउनु हुँदैन, हामीले आफै प्रस्तुत गर्ने हो। ब्युटी पेजेन्टले चाहिँ एउटा प्लेटफर्म दिएको छ जहाँ हामीले खुलेर आफ्नो ट्यालेन्ट देखाउन सक्छौँ र अडियन्सहरूले सबैले जज गर्न पाउनुहुन्छ।
हजुर, के छ सपना तपाईँको, अब यहाँभन्दा माथि अझै कहाँसम्म पुगौँ भन्ने लागिरहेछ?
म चाहिँ सानैदेखिको इच्छा भन्न चाहन्छु, म चाहिँ जहिले नि फिल्म हेर्दाखेरि कास म त्यो हिरोइनको रोल गर्न पाएँ कि भए कति राम्रो हुन्थ्यो जस्तो, अनि फ्युचरमा चाहिँ म ठुलो पर्दामै आउन चाहन्छु।
भनेपछि भविष्यमा गएर हिरोइन बन्ने सोच छ जस्तो लाग्यो मलाई तपाईँको, होइन?
हजुर हजुर।
ओके, नेपाली फिल्महरू हेर्नुहुन्छ?
हजुर, हेर्छु।
कसको बढी फिल्म हेर्नुहुन्छ, कुन हिरो मनपर्छ तपाईँलाई?
मलाई अनमोल केसी एकदमै मनपर्छ।
अहिले धेरैको चाहिँ रोजाइ अनमोल केसी मन पर्ने गर्नुहुन्छ, अनमोल चाहिँ किन मनपर्छ अनमोल चाहिँ?
अनमोल केसीको एक्टिङ चाहिँ त्यति खासै मान्नुहुन्न, तर मलाई चाहिँ एकदमै मनपर्छ। उहाँको फिल्म एकदम क्लासी टाइपको हुन्छ र सबै युथहरूले सबैले हेर्नुहुन्छ, अनि त्यसपछि त्यहाँबाट कति धेरै लेसनहरू, इन्सपिरेसनहरू पनि पाएको हुन्छौँ हामीले। त्यही हो।
मिस चितवन हुँदै मिस नेपाल हुने सपना चाहिँ छ कि छैन तपाईँको?
मिस नेपालमा त अभियसली वाइल्ड कार्ड एन्ट्री पाएपछि त म अभियसली जान्छु, मेहनत गर्छु। मिस नेपालमा पार्टिसिपेट मात्र नभएर मिस नेपाल जित्ने आँट राख्छु अनि जान्छु।
हजुर, जस्तो अन्य कुराहरूदेखि लिएर भनौँ न, तपाईँको पढाइ चाहिँ अहिले कुन लेभलमा कहाँसम्म पुऱ्याउनु भयो?
हजुर, म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर अध्ययनरत छु जेनरल बायोलोजीमा।
हजुर, जस्तो अब यो क्षेत्रतिर आइराख्दाखेरि कता कता त्यो पढाइको क्षेत्र अलिक डिस्टर्ब गर्छ जस्तो लाग्दैन?
क्लास 10 देखि नै मैले यस्तो पेजेन्टहरूमा भाग लिइरहेको थिएँ, तर पनि साइन्स चुज गरेर पनि मैले पढाइलाई चाहिँ जहिले निरन्तरता मात्रै दिइराखेँ, अनि त्यसपछि अहिलेसम्म सफल भइरहेको छु। आगामी दिनहरूमा पनि सफल हुन्छु भन्ने एकदमै मेहनत गरिरहेको छु।
हजुर, जस्तो हुन त हरेकले चाहिँ म मिस चितवन हुन्छु भनेर अथवा चाहिँ विनर हुन्छु भनेर सोचेका हुन्छन्, तर तपाईँ जब छिर्नुभयो र त्यो घोषणाको क्षण आयो नि, त्यो बेलामा कस्तो फिल भएको थियो घोषणा नहुँदै?
त्यो बेलामा तपाईँहरूले देख्न सक्नुहुन्छ कि मनिषा भट्टराई र म हात समातेर बसेका थियौँ, अनि त्यसपछि विनरको एनाउन्समेन्ट हुने बेलामा चाहिँ ढुकढुक ढुकढुक त भयो, अनि मनिषा पनि एकदमै डिजर्भिङ हुनुहुन्थ्यो। अब त सपोज टप 5 कन्टेस्टेन्टमा फोर्थ रनरअपबाट क्राउनिङ सेसन नभइदिएको भए या त म विनर हुन्छु या त मैले केही पनि पाउँदिनँ जस्तो फिल हुन्थ्यो। तर त्यति बेला चाहिँ फर्स्ट रनर अप र विनरको मात्र थियो नि त, अनि त्यसपछि अनि फर्स्ट रनर अप भए म खुसी नै हुन्छु, आफ्नो लाइफमा अघि नै बढ्छु, this is not the end of the life भनेर सोचेको थिएँ र विनर एनाउन्समेन्ट भएपछि त एकदमै खुसी लाग्यो।
हुन त धेरै 28 जना सहभागी हुनुहुन्थ्यो, 28 जना मध्येबाट तपाईँ मिस चितवन हुन सफल हुनुभएको छ। हुन त हरेक कक्षाहरूमा सबै प्रथम हुन सम्भव पनि हुँदैन। ती साथीहरू जो अलिक पछाडि पर्नु भएको छ, कता कता ओहो किन भएन होला भनेर त्यो चित्त पनि दुखाइराख्नु भएको होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अभियसली तपाईँहरू जस्तै अहिले तपाईँ जस्तो शालिमार मिस चितवनमा बिगिनर हुनुहुन्थ्यो, म पनि पहिलाको पेजेन्टहरूमा बिगिनर नै थिएँ, तर म त्यसमा असफल भए पनि म हिँड्ने मान्छे लड्छ तर लडेर उठ्ने मान्छे नै अब्बल हुन्छ रूपले म try and try until you die जस्तै गरेर म पेजेन्टहरूमा भाग लिँदै गएँ। फाइनल्ली म शालिमार मिस चितवनको विनर बन्न पुगेँ। त्यसरी नै तपाईँले हिम्मत नहार्नु, अघि सधैँ बढिराख्नु भन्न चाहन्छु।
हजुर, यसमा जस्तो तपाईँलाई यो क्षेत्रसम्म ल्याउनको लागि प्रेरणाको स्रोत चाहिँ तपाईँले कसलाई मान्नुहुन्छ?
मेरो मम्मी।
हजुर, भनेपछि मम्मी पनि यो क्षेत्रतिर आकर्षित हुनुहुन्छ?
यो क्षेत्रमा मम्मी आकर्षित हुनुभन्दा पनि आफ्नो छोरीलाई उच्च स्थानमा देख्ने हरेक आमाको इच्छा हुन्छ र मम्मीको नि त्यही हो इच्छा।
एक दिन अथवा एकछिन अगाडिसम्म चाहिँ सुमन केही थिएन अथवा मिस चितवनमा भाग लिएकी एउटा प्रतियोगी थिए, तर केही छिनपछि अथवा भोलिपल्ट नै मिस चितवन भएर आउँदाखेरि साथीभाइहरूले चाहिँ के भने तपाईँलाई?
पहिल्यैदेखि नै सपोर्ट गरिराख्नुहुन्थ्यो साथीभाइहरूले चाहिँ। अनि त्यसपछि यो मिस चितवनमा आइसकेपछि नि मलाई कलेज जान त टाइम थिएन, अनि मलाई नोटहरू ल्याइदिनुहुन्थ्यो, उहाँहरूको पनि मेहनत थियो। अनि त्यसपछि उहाँहरूलाई पनि थाहा छ नि म पहिला पेजेन्टमा हारेको थिएँ, अहिले सफल भएँ। उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ, मलाई कङ्ग्रेचुलेसन दिइराख्नु भएको छ अहिलेसम्म पनि। इभन कल्समा कल्स आइरहेको छ।
ए हजुर, भनेपछि बधाई खाँदा खाँदा एकदमै नमोटाउनु होला तपाईँ चाहिँ, रमाइलो गरिरहेको छौँ। ओके, ठिकै छ। अब जो हामी तपाईँसँग कुराकानीलाई अब अन्त्य गर्न गइरहेका छौँ, जो चाहिँ मिस चितवन जस्तो कार्यक्रमहरूमा चाहिँ भाग लिन चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ के गरेर चाहिँ यो क्षेत्रमा, के बुझेर के जानेर चाहिँ यो क्षेत्रमा आउन अनुरोध गर्नुहुन्छ तपाईँ?
हजुर, यदि तपाईँ यस्तो पेजेन्टहरूमा आउन चाहनुहुन्छ भने फर्स्टमा चाहिँ पेजेन्टको ब्याकग्राउन्डको बारेमा एकदमै बुझ्नु जरुरी छ। इफ त्यो पेजेन्टले सिर्फ पैसाको लागि मात्र गर्नुभएको कि तपाईँको व्यक्तित्व विकास प्लस तपाईँको लाइफ टाइम लेसन सिकाउनलाई हो कि, त्यो बुझ्नु जरुरी छ। र बुझिसकेपछि चाहिँ तपाईँ जानुहोस्, तपाईँ पुरा आफ्नो 100% दिनुहोस्। यत्तिकै आएँ म, ए यस्तो यस्तो गर्छु, पार्टिसिपेट मात्र हुन्छु अनि बोल्न मात्र सिक्छु, त्यसरी होइन कि म क्राउन जित्नै सफल हुन्छु भन्ने आत्मविश्वासको साथ चाहिँ आउनु हुन अनुरोध गर्दछु।
अन्तमा जो हामीलाई टेलिभिजनमा, युट्युबमा, अनलाइनहरूमा हेर्ने सम्पूर्णलाई चाहिँ जाँदा जाँदै सुमनले केही भन्न चाहनुहुन्छ अथवा thank you कसैलाई भन्न छ भने पनि सक्नुहुन्छ।
मुकुन्द सेन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म शालिमार मिस चितवन 2017को विनर सुमन गुरुङ के भन्न चाहन्छु भने तपाईँहरूको मायाले म यहाँसम्म आएकी छु र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया र सहयोग गरी अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद बहिनीलाई।
धन्यवाद।
मैले कार्यक्रममा कुराकानी गरिरहेको छु मिस चितवन 2017 का विजेताहरूसँग। मैले अगाडि कुराकानी गरेँ सुमन गुरुङ, जो मिस चितवन 2017 हुनुभएको थियो। यतिखेर म कुराकानी गर्न गइराखेको छु मनिषा भट्टराई, जो फर्स्ट रनर अप हुनुहुन्छ। र तपाईँलाई जानकारी गराउँ कि माघ 29देखि चैत 11 गतिसम्म चितवनमा भएको थियो मिस चितवन 2017, जसको आयोजना ब्राइट नेपालले गरेको थियो। शालिमार मिस चितवन 2017 र in association with B Unit Club रहेको थियो। र हामीले विजेता भइसकेपछि उहाँहरूका ती खुसीहरूलाई साटिरहेका छौँ र यो मिस चितवन अथवा यस्ता कार्यक्रमहरूमा सहभागी हुनका लागि के के कुराहरू चाहिन्छन्, उहाँहरूसँग गरिएका रमाइलो कुराहरूलाई जोड्न खोजिरहेका छौँ। यतिखेर म फर्स्ट रनर अप मनिषा भट्टराईसँग लाग्न चाहन्छु। मनिषाजी, तपाईँलाई सबैभन्दा पहिले त बधाई छ।
धन्यवाद।
कस्तो लागिरहेछ अब मिस चितवनमा आउनुभएको थियो, फर्स्ट रनर अप हुनुभएको छ, द्वितीय हुनुभएको छ भनौँ न, यो खुसीको क्षणलाई कसरी सेयर गर्नुहुन्छ?
हजुर, एकदमै खुसी लागेको छ। परिश्रम मेहनतको फल पाउँदाखेरि अभियसली एकदमै खुसी लागेको छ र यहाँसम्म आउनु नै मेरो एउटा ठुलो सफलताको रूपमा लिइरहेको छु।
आज अलि अस्वस्थ हुनुहुन्छ जस्तो लागिरहेछ है, त्यही पनि हामी कुराकानी गरिरहेछौँ।
हजुर।
जस्तो सबैको चाहना मिस चितवन बन्ने नै हुन्छ, तर सबै प्रथम त हुन सक्दैनन्, तपाईँ द्वितीय हुनुभएको छ होइन। खास गरी के कुराले अलिकति एक स्टेप पछाडि पऱ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, सबैजना यहाँ सुरुमा आउँदाखेरि चाहिँ सबै सफल हुने भनेरै लक्ष्य लिएर आएका थियौँ र लक्ष्य लिएर हिँड्दाखेरि हिँड्ने मान्छे लड्छ भने जस्तै अब परिश्रम उत्तिकै थियो, लगनशीलता उत्तिकै थियो, तर केही कमी भयो होला सायद लाग्छ मलाई होइन, तर त्यो जजेसहरूलाई नै थाहा होला, आफूले चाहिँ 100% दिए जस्तो लाग्छ।
लाग्छ है। ओके, ठिक छ। अनि जस्तो यो मिस चितवनमा सहभागी हुने चाहना अथवा यस्ता कार्यक्रममा सहभागी हुने इच्छा तपाईँको पहिलेदेखि नै थियो कि सानैदेखि हुन्छ नि त्यो सोच थियो कि पछि गएर कसैले भनेको कारणले आउनुभयो, के छ यो भन्नुहोस् न।
हजुर, घरमा सानैदेखि नै थियो भनौँ, एक प्रकारको अब यसमै लागिरहने भन्ने कुरा त थिएन, तर इन्ट्रेस्ट चाहिँ थियो, एउटा चाहना थियो। घरमा प्रोग्रामहरू नि हेर्ने गर्थ्यौँ, एउटा मिस नेपालहरू, मिस चितवन यस्तै टाइपको प्रोग्रामहरू हेरिरहन्थ्यौँ र हेर्दाखेरि पनि रहर लाग्थ्यो कि त्यो स्टेजमा बसेर मैले पनि क्वेसन एन्सरिङ गर्न पाएको भए, म पनि यसरी हिँड्न पाएको भए भन्ने एउटा चाहिँ रहर चाहिँ थियो।
यो भनौँ न यसमा सहभागी भएर जितौँ भन्ने सपना तपाईँको मात्र हो कि तपाईँको परिवारको पनि हो?
हजुर, परिवारको पनि छ, खास गरी मेरो मम्मी, मेरो दिदीको धेरै नै रहेको छ।
फुल सपोर्ट छ उहाँहरूको त्यो भनेपछि है। ठिक छ। एनिवे, जस्तो फर्स्ट रनर अप भइसकेपछि तपाईँका परिवार अथवा साथीभाइहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
एकदमै खुसी हुनुभएको छ। मभन्दा पनि मेरो आमा, मेरो दिदी एकदमै खुसी हुनुभएको छ। फुल सपोर्ट थियो, किनकि सफलतामा पुग्नको लागि आमा बुवाको सपोर्ट बिना त सफल हुनै सकिँदैन र त्यस लगायत मेरो साथीभाइ दिदीबहिनीहरूको एकदमै सपोर्ट थियो, खुसी हुनुहुन्छ।
हजुर। मनिषा भट्टराई यो मिस चितवनमा आउनुभन्दा अगाडि कस्तो थियो, यो मिस चितवनमा भाग लिइसकेपछि फर्स्ट रनर भइसकेपछि कस्तो भएको फिल गरेको छ आफूले?
मिस चितवनमा प्रवेश गर्नुभन्दा अगाडि म 10% थिएँ र यहाँ आएपछि म चाहिँ एकदम 90% एबोभ भइसकेको छु र अझै प्रगति गर्दै आफूलाई चाहिँ 100%सम्म लैजाने तयारीमै छु।
जस्तो यो भनौँ न मिस चितवन अथवा मिस नेपाल यस्ता कार्यक्रमहरू हुन्छन्, मात्र यो सुन्दरतालाई निहाल्ने ठाउँ हो कि अन्य कुराहरू पनि यसमा धेरै कुराहरू छन्, के भन्नुहुन्छ यो विषयलाई?
एकदम हाम्रो यो समाजमा चाहिँ सुन्दरी प्रतियोगितालाई एउटा सौन्दर्यको रूपमा मात्रै लिएको छ, तर मेरो विचारमा यहाँ आएपछि हामीलाई असल व्यक्ति, राम्रो व्यक्ति कसरी बन्ने भन्ने कुराको ज्ञान पाएका छौँ। राम्रो व्यक्ति भन्नाले कसरी बोल्ने, कसरी हिँड्ने, कसरी आफ्नो सफलता हासिल गर्ने, एउटा सफलतामा लागेको मान्छेहरू, सफलता पाउनको लागि हिँडिरहेको मान्छेहरूको हरेक करियरमा चाहिँ यसले मद्दत पुर्याएको छ। अर्को आत्मविश्वास जगाएको छ, आफूभित्रको प्रतिभा देखाउँदाखेरि आत्मबल जगेको छ, यस्तैमा हेल्प गरेको छ।
जब तपाईँ यो कार्यक्रममा मिस चितवनमा भाग लिनुभयो होइन, हरेक दिन जसो उतार चढावहरू त हुन्छ नि, अब कतै सेलेक्सनमा माथिभन्दा टपमा लेभलसम्म नपुग्ने हो कि भन्ने डर पनि पक्कै पनि थियो होला। हरेक दिन चाहिँ तपाईँ स्टेप बाई स्टेप गरेर त्यो स्थानसम्म माथि पुग्नुभयो, कतिको गाह्रो फिल हुन्थ्यो बिचमा ओहो भन्ने चाहिँ त्यस्तो हुन्थ्यो कि हुन्थेन?
हजुर एकदमै, किनकि म अध्ययनमा लागिरहेको थिएँ, ब्याचलर सेकेन्ड इयर नर्सिङ पढ्दैछु अनि मेरो ड्युटी पनि भइरहन्थ्यो अनि त्यस समयमा चाहिँ समय एकदमै मिलाउन मलाई गाह्रो भइरहेको थियो। अनि म्यामहरूले पनि कहिलेकाहीँ अब लोड बढ्ने कि अब हाम्रो स्टडीहरूको लोड बढ्ने हुन्थ्यो अनि समयको म्यानेजमेन्ट गर्न अलिअलि गाह्रो भइरहेको थियो। त्यही पनि हौसला मैले तल झारेको थिइनँ, एकदम आत्मविश्वासका साथ अगाडि बढेको थिएँ, लगनशीलता देखाएको थिएँ र हिँड्दा हिँड्दै कहिलेकाहीँ चाहिँ प्रतिस्पर्धीहरू देख्दाखेरि अलिअलि डर लाग्थ्यो।
लाग्थ्यो नि
हजुर,
डर के कुराको हुन्थ्यो? ओहो योभन्दा म कम पो हो कि भन्ने हुन्थ्यो, के हुन्थ्यो, कस्तो किसिमको डर हुन्थ्यो त्यो चाहिँ?
डर भन्नाले डर लागेर म हिँडेको भए त अफकोर्स म यहाँ सफलतामा म पुग्ने नै थिइनँ, किनकि डरले चाहिँ सफलतामा पुर्याउनको लागि एकदमै बाधा पुर्याएको हुन्छ। र डर भन्नाले एउटा कुराको लाग्थ्यो कि अब स्टेजमा अब कसरी गर्ने भन्ने टाइपको चाहिँ, अब कसरी राम्रो बन्ने भन्नेको चाहिँ डर हुन्थ्यो, आफूप्रति नै डर हुन्थ्यो, मतलब राम्रो गर्नेतर्फ नै डर हुन्थ्यो।
ए हजुर हुन्थ्यो। ओके, के छ तपाईँको सपना भविष्यमा के हुने अथवा कहाँ कुन स्थानसम्म पुग्ने छ?
हजुर, म अध्ययनमा ब्याचलर नर्सिङ पढ्दैछु, त्यसमा चाहिँ मैले PhD holder गरेर स्पेसलिस्ट नर्स बन्ने मेरो एकदमै ठुलो सपना छ र त्यस लगायत म यो मोडलिङ क्षेत्रमा एउटा इन्ट्रेस्ट भएको कारणले यहाँ पनि अगाडि बढेर सामाजिक कामहरूमा चाहिँ संलग्न हुन चाहन्छु।
हुन त भनेपछि तपाईँ एउटा सुन्दर नर्स बन्न खोजिराख्नु भएको छ। हुन त मान्छेहरू सुन्दरता देखेपछि 50% चाहिँ त्यसै पनि ठिक हुन्छ भन्छन्। ओके, तपाईँलाई त्यो तपाईँको सोचलाई अथवा त्यो उद्देश्य चाहिँ पुरा होस्, शुभकामना पनि दिन्छु। म एकैछिन तपाईँको परिवारतर्फ लान्छु। कहाँ हो घर चाहिँ?
हजुर, मेरो भरतपुर 12 जागृति चोक।
हजुर, सानो बाल्यकाल पनि यतै बित्यो हो तपाईँको?
हजुर, यहीँ।
हजुर, कस्तो हुनुहुन्थ्यो तपाईँ बाल्यकालमा चाहिँ, कस्तो स्वभावको हुनुहुन्थ्यो, कतिको चकचके हुनुहुन्थ्यो, अलिकति सेयर गर्नुहोस् न।
हजुर, चकचके त म थिँदै थिइनँ, एकदम नम्र थिएँ होइन, नम्र मिठो बोल्ने टाइपकै थिएँ।
हजुर
अनि बुवा आमाले भनेको मान्थेँ, तर आफ्नो साथीभाइ भन्दा पनि आफू साथीभाइभन्दा सानो सानो बच्चा बच्चीहरूसँग चाहिँ एकदमै रमाउने बानी थियो मेरो चाहिँ।
हजुर, नर्सिङ पेसातिर एकदम इन्ट्रेस्ट देखाएर जानुभयो, त्यो तपाईँको आफ्नै चाहना थियो कि अथवा परिवारले चाहिँ होइन तैँले नर्स पढ्नुपर्छ भन्ने त्यो किसिमको कुरा थियो?
होइन, मेरो आफ्नै चाहना थियो।
अनि त्यसपछि त्यो चाहना हुँदा पनि त्यता पनि राखेर फेरि मिस चितवनमा पनि आउनुभयो।
हजुर हजुर
दुइटैलाई ब्यालेन्स मिलाउन गाह्रो हुने कुरा त गरि नै हाल्यो। हामी कुराकानी सँगसँगै अन्य कुराहरूलाई पनि एकैछिन जोड्न चाहन्छु। नेपाली फिल्महरू हेर्नुहुन्छ?
हजुर, हेर्छु।
तपाईँको सोच चाहिँ त्यो त कला क्षेत्रतिर, साङ्गीतिक माहौलतिर अथवा चाहिँ त्यो चलचित्र क्षेत्रतिर लाग्ने चाहिँ छैन?
छैन छैन।
छैन। भनेपछि तपाईँलाई नर्स अथवा एउटा व्यावसायिक हिसाबले नै अगाडि बढ्ने सोच पनि छ। जस्तो जो चाहिँ अब यस्ता मिस चितवन अथवा सुन्दरी प्रतियोगिताहरू अन्य प्रतियोगिताहरूमा भाग लिनुको लागि आउनुहुन्छ नि, उहाँहरूले के कुरा चाहिँ बुझेर आउनुभयो भने सफल हुनुहुन्छ भन्ने तपाईँको धारणा छ ल भन्नुहोस्।
सर्वप्रथम त आफ्नो चाहना हुनुपर्छ, आफूप्रतिको एउटा विश्वास हुनुपर्छ, आफूलाई नै विश्वास गरेर अगाडि बढ्यो भने बल्ल सफलता हासिल हुन्छ जस्तो लाग्छ मलाई। र चाहना भयो भने चाहिँ उपायहरूको खोजीमा आफू नै लागिन्छ। अब उपाय जहाँ चाहना हुन्छ त्यहाँ उपायहरू आफ्नै लाइनमा आएको हुन्छ। र त्यसपछि चाहिँ हाम्रो यो ब्युटी पेजेन्टमा आउँदाखेरि चाहिँ सञ्चालकहरू को को हुनुहुन्छ अनि के के यहाँबाट के के ज्ञानहरू लिन सकिन्छ, कस्तो कस्तो ट्रेनिङहरू दिन्छ, त्यसको बारेमा चाहिँ जानकारी लिन एकदमै आवश्यकता छ र एकदम कडा परिश्रम हुनुपर्छ, एकदम मेहनत चाहिन्छ अनि नम्र बाहिरी सौन्दर्यता तथा भित्री सौन्दर्यताको एकदमै खाँचो हुन्छ यहाँ।
ओके, हामीलाई यतिखेर जो टेलिभिजनमा हेरिराख्नु भएको छ, युट्युब लगायत अनलाइनहरूमा हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ र कसरी thank you भनौँ, जसले तपाईँलाई सपोर्ट गर्नु उहाँहरूलाई कसरी धन्यवाद दिनुहुन्छ?
सर्वप्रथम मुकुन्द सेनको युनिटलाई धन्यवाद र मुकुन्द सेन हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने हामी जीवनमा अगाडि बढ्नको लागि पहिला सुरु आत्मविश्वास चाहिन्छ। आफ्नो छोराछोरीलाई उनीहरूको इच्छालाई बन्धन नगराइकन उहाँहरूको इच्छालाई प्रेरित गराएर अझै हौसला दिई अगाडि बढ्न हौसला दिनुहोला उहाँहरूलाई, किनकि यो फिल्ड भनेको एउटा सौन्दर्य प्रतियोगितालाई चाहिँ एउटा सौन्दर्यताको रूपमा मात्रै लिएको छ, तर यो सौन्दर्यता मात्रै होइन, हाम्रो लाइफमा हाम्रो करियरमा एकदमै हेल्प गरेको हुन्छ, नयाँ नयाँ अवसरहरू ल्याएको हुन्छ र छोराछोरीहरूलाई हामीले जे सिक दिन्छौँ उनीहरूले नै आउने जेनेरेसनलाई त्यही सिक दिएको हुन्छ। त्यही भएर उनीहरूलाई प्रेरित गर्नु, हौसला दिनु र उनीहरू जे बन्न चाहन्छन् उहाँहरूलाई सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
हामी रमाइलो गफ अन्तर्गत रहेर मिस चितवन 2017 का विजेताहरूसँग कुराकानी गरिरहेका छौँ। यतिखेर मसँग कुराकानी गर्नुको लागि सेकेन्ड रनर अप हुनुहुन्छ स्वेच्छा शर्मा। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानीलाई अगाडि बढाउँ। बहिनीलाई सबैभन्दा पहिले बधाई छ।
Thank you.
कस्तो लागिरहेछ सबैभन्दा पहिले चाहिँ थर्ड रनर अप हुन पाउँदा चाहिँ?
राम्रो खुसी लागिरहेछ।
खुसी लागिरहेछ है। हुन त सबैको चाहना त्यो फर्स्ट नै हुने हुन्छ, तैपनि तपाईँ तृतीय हुनुभएको छ भनौँ न एउटा रिजल्टको हिसाबले। किन म चाहिँ त्यो तृतीय नै भयो होला जस्तो चाहिँ कहिलेकाहीँ सोच्नु गर्नुभएको छ कि छैन?
सोचेछु।
के कारणले हो जस्तो लाग्छ? आफैले केही मूल्याङ्कन गर्नुभएको छ?
अलिकति प्रेजेन्टेसन स्किल्स थोरै भयो कि जस्तो लाग्छ।
हजुर, तैपनि तृतीय हुनु आफैमा पनि नराम्रो कुरा होइन, त्यो पनि एकदमै सफल पोजिसन नै मानिन्छ। जस्तो भनौँ न, यो मिस चितवनमा लाग्ने तपाईँको सोच पहिलेदेखि नै थियो कि कसरी यो मिस चितवनमा सहभागी हुनुभयो तपाईँ?
मलाई पहिल्यैदेखि नै ब्युटी पेजेन्टमा एकदमै इन्ट्रेस्ट थियो अनि लास्ट टाइम 71 को बेलामा पनि जान्छु भनेर बसेको थिएँ, तर भर्खर भर्खर ब्याचलर जोइन गरेको थिएँ अनि स्टडी डिस्टर्ब हुन्छ भन्ने सोचले अनि ट्राई गरिनँ।
ओके, हजुर, अहिले चाहिँ पढाइलाई चाहिँ कहाँ पुऱ्याउनु भएको छ?
अहिले म लास्ट इयर हो, 7th semester BBA.
okay, हजुर, भनेपछि पढाइ सँगसँगै यो क्षेत्रमा पनि लागु भनेर आउनु भएको छ, एउटा सफल पनि हुनुभएको छ होइन? पहिलोचोटिकै सहभागिता भनौँ न, सोच थियो पहिला, तर पहिलोचोटिकै सहभागितामा तेस्रो हुनु पनि not a joke, यो जोकको कुरा होइन। 28 जना सहभागी थिए, तैपनि भनौँ न हरेक दिन उतार चढावहरू थिए होला। के लाग्थ्यो तपाईँलाई सहभागिता जनाइराख्दाखेरि म माथिल्लो लेभलसम्म पुग्छु कि पुग्दिनँ भन्ने त्यस्तो के थियो?
टप 5 चाहिँ एक्सपेक्ट गरेको थिएँ, जे होस् आफूलाई थाहा थियो नि त मेहनत, अनि तर अब थर्ड टप 3मा नै हुन्छु भनेर स्योर चाहिँ थिइनँ, तर अलिअलि आश हुन्छ नि, त्यो चाहिँ थियो।
हजुर, तेस्रो स्थानसम्म आइपुग्दाखेरि भनौँ न साथीहरूले चाहिँ अहिले के भन्ने गरेका छन् स्वेच्छालाई?
होइन, ठिक छ, this is your first time, आफ्नो मेहनतले त्यहाँसम्म पुग्यौ, के हुँदैन, अब फर्दर अरू पेजेन्टमा जाँदाखेरि अरू अझै सफलता होला, अझै के के विकनेस भयो त्यो कुरामा वर्कआउट गर भन्छन्, सबैजना ह्याप्पी नै हुनुहुन्छ।
हजुर, ओके, के छ तपाईँको ड्रिम, उद्देश्य हुन्छ नि मान्छेको, म चाहिँ यो गर्नेछ भने के छ तपाईँको उद्देश्य चाहिँ, सपना?
मलाई चाहिँ एन्टरप्रेनर नै बन्नु मन छ, म बिजनेस स्टुडेन्ट पनि भएँ अनि त्यसैले मलाई बिजनेस नै गर्नु मन छ।
ओके ओके, हजुर, यो क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ तपाईँलाई कसले दियो, अथवा सो इच्छा भनौँ, नाम भयो तपाईँको नाम अनुसार नै त्यो इच्छा तपाईँमा आफै आयो कि अथवा कसैले होइन त चाहिँ यो क्षेत्रतिर लाग्न भन्ने पनि भयो कि के भयो?
होइन, त्यो आफूलाई मन पनि हुन्थ्यो, अब मिस नेपाल मिस वर्ल्डहरू सबै हेर्ने अनि रहर लाग्थ्यो। I think सबै गर्ल्सहरूलाई त्यो रहर हुन्छ होला, अनि तर मेरो दिदीले चाहिँ मलाई एकदमै एन्करेज गर्थे, होइन जा त सक्छस् भन्ने गरेर, अनि त्यहाँबाट चाहिँ हिम्मत आयो। रहर चाहिँ पहिल्यैदेखि थियो, तर दिदीले गर्दा हिम्मत चाहिँ आयो।
ए ओके, परिवारका अन्य बुवा मम्मीहरूले भन्नुहोस् न कतिको सपोर्ट गर्नुभएको छ यो क्षेत्रमा लाग्दा?
गर्नुभएको छ, जे होस् अब पढाइ चाहिँ नबिगार, त्यही हो, पढाइलाई कम्प्लिटली गिभअप गरेर यतातिर भुल्ने चाहिँ होइन, त्यो भन्नुहुन्छ, सपोर्ट चाहिँ छ।
अब आफ्नो फिजिकल मेन्टेनका कुराहरू आउँछन्, अब यो सुन्दरी अथवा चाहिँ यो मिस चितवन अथवा भोलि गएर मिस नेपालका कुराहरू आउलान् होइन, गाह्रो हुन्छ जस्तो लाग्छ कि लाग्दैन? अब फिजिकल्ली हिसाबले मेन्टेन गरिरहनु पऱ्यो, अलिकति आफूले त्यही अनुसारको चाहिँ अगाडि बढिराख्नु पर्ला, त्यो सोच्नु भएको छैन?
सोचेछु, त्यो गाह्रो हुन्छ नै अवश्य पनि, किनभने अब म भनेको बाहिर यत्तिकै अझ खाने यस्तो गर्ने टाइपको छु।
हजुर।
अब भइसकेपछि अलिकति मेन्टेन गरौँ भन्ने त्यो मन रोक्न चाहिँ गाह्रै हुन्छ होला, तर ट्राई चाहिँ गर्छु।
ओके, घर चाहिँ हजुरको कहाँ?
मेरो गैँडाकोट 1।
गैँडाकोट। ओके, भनेपछि हजुरको जन्म नै यहीँ भएको कि बाहिरबाट बसे यसरी?
हजुर। मेरो जन्म चाहिँ चितवनमा भएको हो, तर हामी चाहिँ यता नवलपरासीमा बस्छौँ।
ए ओके, बस्नुहुन्छ। ओके, जस्तो बाल्यकाल चाहिँ कसरी बित्यो तपाईँको, भनौँ न कस्तो हुनुहुन्थ्यो तपाईँ, कतिको अब बाल्यकालमा त सबै चकचक गर्ने यस्तो टाइपको पनि हुन्छन्, तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
हजुर। म पनि त्यस्तै नै थिएँ। हामी एकदमै सिम्पल फ्यामिलीबाट बिलङ गर्छौँ, अनि मलाई चाहिँ सानैदेखि स्टडिजमा एकदमै फोकस गर्नुपर्छ भन्ने त्यो इन्भाइरोमेन्ट भयो घरमा।
हजुर।
अनि म कान्छी छोरी हो, अनि दिदी थिएँ, त्यही भएर मलाई चाहिँ सानैबाट एकदमै पुलपुलाएर मम्मी बाबा दिदी सबैले हुन्छ नि यो कान्छी हो भनेर त्यस्तो इन्भाइरोमेन्ट थियो।
ओके,
अनि अहिले स्टिल पनि म त्यस्तै नै छु।
भनेपछि त्यो कान्छी अथवा कान्छो चाहिँ अलिकति लाड प्यारमा बढी हुन्छ भनिन्छ होइन, तपाईँ त्यस्तोमा पनि पर्नुभयो।
हो,
ओके, जस्तो पढाइ सँगसँगै अब यो यतातिर पनि लाग्दाखेरि त्यो पढाइ फेरि अलिकति डिस्टर्ब हुने डर तपाईँलाई छैन?
मलाई चाहिँ त्यही भएको भएर नै मैले खास अहिले यो इयर चुज गरेको, किनभने मेरो 7th semester हो अनि मेरो थ्योरिटिकल सब्जेक्टहरू धेरै छ, न्युमेरिकल एउटा मात्र छ, अनि त्यो कभर गर्न सक्छु भन्ने हिसाबले नै अहिले यता यो इयरमा ट्राई गरेको हो।
ओके,
त्यही म्यानेज हुन्छ भनेर लास्ट इयरमा ट्राई गरेको।
रनरअप भएर गइसकेपछि साथीभाइहरूले तपाईँलाई कतिको बधाई दिइरहेछन्, के भनिरहेछन्?
दिइरहेछन्, ठिक हो, केही हुँदैन। अब सुरुमा त अलिकति जे होस् विनरै हुन्छ कि भन्ने हुन्छ नि त सबैलाई, अनि अलिकति म स्याड भएको छु कि भन्ने कुराले कन्सर्न हुनुहुन्छ मम्मीहरू साथीहरू, अनि म खुसी देखेर अनि होइन ठिकै छ भन्नुहुन्छ उहाँहरूले पनि।
हजुर, जस्तो के बुझेर आउनुपर्ने रहेछ, के जानेर आयो भने चाहिँ अलिक सहज हुन्छ जस्तो लाग्छ? तपाईँ त फर्स्ट टाइम आउनुभयो, यो स्थानसम्म त तपाईँ पुग्नु भएको छ, तैपनि अझ यो जानेर आएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्यो तपाईँलाई?
अब कस्तो के कुरामा म पछाडि परेछु, जस्तो अहिले मैले भने नि प्रेजेन्टेसन स्किल्स अलिकति कम भयो जस्तो लाग्छ। यस्तोमा आउनलाई चाहिँ सुरुमा आफूलाई कतिको इन्ट्रेस्ट छ, आफूले आफ्नो 100% दिन सक्छु कि सक्दिनँ त्यो कुरामा चाहिँ एकदम ख्याल गर्नुपर्छ। अनि आफ्नो स्ट्रेन्थ आफ्नो विकनेस के के छ त्यो कुराहरू पहिले आइडेन्टिफाई गरेर अझै पहिले जस्तो पेजेन्ट, मैले चाहिँ पेजेन्टमा भाग लिएपछि त्यो कुरामा वर्क गर्न थालेँ भने अब जो आउँदै हुनुहुन्छ नि फर्दर उहाँहरूले चाहिँ पेजेन्टमा आउनुभन्दा अगाडिदेखि नै मेरो के स्ट्रेन्थ छ विकनेस छ त्यो कुरा चाहिँ थाहा पाएर अनि कस्तो पेजेन्टमा जान लाग्छु त्यसको ब्याकग्राउन्ड त्यो सबै कुरा थाहा पाएर आयो भने चाहिँ अलिक सजिलो हुन्छ।
यो सुन्दरी प्रतियोगिता भनेपछि सुन्दरताको मात्र प्रदर्शन हो कि अन्य कुराहरू पनि हो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ अब ब्युटी पेजेन्ट भनेपछि हामीले चाहिँ नर्मल्ली अब राम्रो फेस, चित्त परेको फेस, प्रिटी फेस भन्ने त्यस्तो एजम्सन हुन्छ होइन मान्छेहरूको नर्मली।
ओके,
तर म आफैलाई हेरेर पनि हुन्छ नि त्यस्तो मात्र होइन जस्तो लाग्छ कि मान्छेभित्रको एउटा पर्सनालिटी, ट्यालेन्ट, उसको भिजन के छ, भविष्यलाई लिएर कस्तो सोच छ, साथसाथै अब उसको नलेज होराइजन कस्तो छ, त्यो कुराहरू पनि एकदमै म्याटर गर्दो रहेछ जस्तो अहिले मलाई फिल हुन्छ कि।
हजुर,
मलाई पनि म जस्तो त धेरैजना हुनुहुन्छ होइन जो यस्तो ब्युटी पेजेन्टमा आउनु खोज्नुहुन्छ तर आफ्नो केही इन्सिक्योरिटिजले गरेर आउनुहुन्न, जब कि they are talented होइन। त्यस्तो मान्छेहरूले चाहिँ ब्युटी पेजेन्टलाई अलिकति ब्रडली हेर्नुभयो भने चाहिँ त्यो आउने हिम्मत चाहिँ आउँछ अफकोर्स नै, किनभने ब्युटी पेजेन्टमा सिर्फ प्रिटी फेस त्यस्तो मात्र हुँदैन रहेछ भन्ने मलाई फिल हुन्छ अहिले चाहिँ।
ओके ओके। जस्तो अब तपाईँ यही क्षेत्रबाट नै अगाडि बढ्नुहुन्छ कि अथवा अन्य बिजनेस सेक्टरका क्षेत्रबाट अगाडि बढ्नुहुन्छ कि कसरी तालमेल बनाउने केही कन्सेप्ट बनाइसक्नु भएको छ कि छैन, के छ त्यो भनिदिनुहोस् न।
छ, अलिकति सोचेको छु, जे भए पनि अब यहाँ आइसकेपछि त्यो मोडलिङतिरै लाग्नुपर्छ भन्ने छैन, मुभी इन्डस्ट्रीमै जानुपर्छ भन्ने छैन नि त। त्यो ग्ल्यामर र ग्लिटर बाहेक पनि त मेरो सोसियल होराइजन बढेको हुन्छ, मैले मान्छेहरू भेटिरहेको हुन्छु, आफ्नै फिल्डमा बिजनेस नै गरिरहेको मान्छेहरू पनि भेटिरहेको हुन्छु, उहाँबाट इन्सपिरेसन हुन्छ, सायद भविष्यमा हेल्प पनि मिल्ला, यस्तै त्यसरी नै अगाडि बढाउने सोच छ मेरो चाहिँ।
ओके
अब एक प्रकारले अब यो मिस चितवन पछि अब मिस नेपाल त्यस्तो गरेपछि जे भए पनि अलिकति सेलिब्रिटी जस्तो पनि भइन्छ नि त, त्यसले I think बिजनेसलाई अलिकति हेल्प गर्छ जस्तो लाग्छ।
ओके,
म normal as a Swechha Sharma as a केही बिजनेस गर्नु र as a Miss Chitwan second रनरअपमा business गर्नुमा अलिकति डिफ्रेन्स त हुन्छ जस्तो लाग्छ।
पक्कै पनि। र हामी एकदमै अन्त्यतिर पनि छौँ। जो यतिखेर हामीलाई अब मुकुन्द सेन टेलिभिजनमा हेरिराख्नु भएको छ, युट्युब अनलाइनहरूमा हेर्ने सुन्ने सम्पूर्णलाई जाँदा जाँदै स्वेच्छा शर्मा के भन्न चाहन्छ?
म चाहिँ के भन्न चाहन्छु भने ब्युटी भनेको चाहिँ जस्ट प्रिटी फेससँग लिमिटेड गरेर नलिनु कसैले पनि। सबैजनाको भित्र केही न केही स्ट्रेन्थ हुन्छ, कोही केही कुरामा राम्रो हुन्छ, कोही केही कुरामा राम्रो हुन्छ। जस्ट आफू के कुरामा स्ट्रङ छु त्यो कुरा आइडेन्टिफाई गरेर त्यसलाई नै आफ्नो स्ट्रेन्थ बनाएर अगाडि बढ्नुभयो भने चाहिँ लाइफमा धेरै कुरा एचिभ गर्न सकिन्छ, त्यही भन्न चाहन्छु। अनि thank you support गर्नुभएकोमा।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
आज हामीले कार्यक्रम रमाइलो गफमा रमाइलो कुराकानी गऱ्यौँ। मिस चितवन हुन सफल सुमन गुरुङ, त्यस्तै गरी फर्स्ट रनर अप मनिषा भट्टराई अनि त्यस्तै गरी सेकेन्ड रनर अप स्वेच्छा शर्मासँग। उहाँहरूले यो प्रतियोगितामा आएर के जान्नुभयो, के बुझ्नुभयो अनि के प्राप्त गर्नुभयो अनि यो क्षेत्रमा आउनका लागि के कुराहरूमा चाहिँ उहाँहरू जानेर बुझेर आउनुभयो भने चाहिँ सफल हुन सक्नुहुन्छ, सँगसँगै उहाँका व्यक्तिगत जीवनका रमाइला पाटाहरूलाई पनि हामीले खेलाउने प्रयास गऱ्यौँ। हामीलाई यतिखेर मुकुन्द सेन टेलिभिजनमा हेरेर तपाईँले साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी एमएस मिडियाको आधिकारिक युट्युब च्यानलबाट हेरिदिनु भयो, त्यस्तै गरी नेपाल अनि दुबईबाट सञ्चालित nepalikoowaaz.comमा हेर्नुभयो, सुन्नुभयो अनि मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा पनि हेर्नुभएको अनि सुन्नुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यतिन्जेल मलाई क्यामेरामा रहेर सहयोग गर्ने अमृत भाइलाई पनि धन्यवाद दिन चाहन्छु। अर्का सहयोगी केदार भाइलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे आगामी श्रृङ्खलामा पुनः यस्तै कोही व्यक्तित्वहरूसँग गरेको रमाइलो कुराकानी लिएर उपस्थित हुने नै छु। हवस् त, नमस्कार।